पदपूर्तिका लागि नियमित रूपमा लोकसेवा आयोगमा माग गरिने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ। सबैजनाले नखोल्ने भयो भनेर अहिले हल्ला गरेपछि है यो आएको हो। एउटा कुरा के बुझ्न पर्यो भन्दा लोकसेवा बन्दै चाहिँ हुन्न कि अहिले कम खुल्ला, अर्को वर्ष खुलिहाल्छ, तर यसले पनि कोही खुला के अरे बन्द हुने भनेन। लास्ट थर्ड लाइन भन्नुहुन्छ, यो लाइन, यो लाइन, यो लाइन। कानुनी विज्ञका लेख र रचनाहरू, कानुनी विज्ञका लेख रचनाहरू, कानुनी विज्ञहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशन गरेका विभिन्न प्रकारका रिपोर्टहरू, कानुनी लेखहरू। एकदम अगाडि आएको भन्दा मैले भर्खर हेरेँ, भए मोबाइल हेर्न पाएको थिएन नि त। ल सकिन्छ भनेको। ल यी चाहिँ कानुन निर्माणका आधार हुन् है, कानुन निर्माणका आधार हुन्। कानुन निर्माणमा के भन्नुहुन्छ, प्रेरित गर्ने विषय भन्नुभएको छ। यिनी हुन् प्रेरित गर्ने विषय भनेको नि है। यो बुकमा प्रेरित गर्ने विषय भनेर छ, त्यही आएर शब्द पऱ्यो होला होइन त। प्रेरित गर्ने विषय, कानुन निर्माण गर्न प्रेरित गर्ने विषय, कानुन निर्माण गर्न आधार, कानुन निर्माणका आधारहरू यिनी हुन् है। अवस्था भएमा भने त्यही त हो, सधैँभरि त्यही त हो। त्यहाँ भाषा त्यही लेख्यो भनेर तनाव लिनु परेन कि पदपूर्ति गर्ने अवस्था भएमा अहिले अवस्था त्यस्तै अवस्था खुल्ने त हो। अब अर्को विषय के पनि बुझ्नु पर्यो भन्दा ल हुलाक कार्यालयमा 4जनाको दरबन्दी छ, चारैजना कर्मचारी छन् भने अब त्यहाँ 3जना ल्याएर थप्ने भन्ने त हो नि फेरि है, त्यो 4जनालाई काम पुगेको छैन भनेको यति बुझ्ने। रोकिने भनेर रोकिन्न, खाली हुन्छ के, रिटायर हुन्छन्, यता जान्छन् उता जान्छन्, छोड्छन्, के हुन्छन्, खाली हुन्छ, त्यसमा हुने हो, तब हजुरलाई पुग्ने हुन्छ, त्यति बुझ्ने। नभए यसो सम्झिनुहोस् त, ए कहिलेदेखि मान्छेले पुराना मान्छेले जागिर खाइछन्, फेरि मान्छेले उता जागिर खा भन्छन्, उता जागिर खा भन्छन्, कहाँ राहत पद छोड्नेले नै छोडिराखेका पनि त छन्। त्यसरी बुझ्न पर्यो कि अहिलेभन्दा 50 वर्ष अगाडि खुल्या स्कुल, हेर्नुहोस् है, हाम्रो स्कुलले, मैले 8 क्लाससम्म पढेको स्कुलले अहिले के भन्छ 50 वर्षको स्वर्ण जयन्ती भन्छ होइन, स्वर्ण जयन्ती मनायो। त्यति बेला त्यसदेखि अहिलेसम्म पढेका स्टुडेन्ट 1 पढायो, 2 पढ्यो, 3 पढ्यो, 8 पढ्यो, गयो 9 10मा गयो, अर्को स्कुलमा गयो, फेरि आयो, फेरि आयो, फेरि आयो, फेरि आयो, कन्टिन्यू रूपमा चलिरहेछ। सम्झिनुहोस् ती सबै एकैचोटि।